दण्डित हुनुपर्छ भन्ने मान्यता बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। त्यसैले मैले भनेको छु, सबभन्दा ठुलो भ्रष्टाचार गर्ने भनेको नेताहरूले नै हो। सबभन्दा पहिले 2046 सालपछिका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। राजेन्द्र लिङ्देन पनि केही दिन यो देशको उप प्रधानमन्त्री हुने मौका प्राप्त गरेको छ। सबभन्दा पहिले उसकै सम्पत्ति छानबिन गरे हुन्छ, तर नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेको छ। हामीले अब यो मुद्दालाई प्रखर रूपमा उठाउनेछौँ। सबै साथीहरूलाई समयमै पार्टीलाई पुनर्गठित गर्नुपर्ने छ, पार्टीलाई अझै व्यवस्थित गर्नुपर्ने छ। हामीले गएको महाधिवेशनपछि पार्टीलाई सङ्गठनात्मक रूपले जुन प्रकारको चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यसलाई बनाउन सकेको छैनौँ, तर आउने अधिवेशनमा त्यसलाई एकदमै व्यवस्थित बनाउनु पर्नेछ र एउटा व्यवस्थित पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेर आउने पुस्तालाई जिम्मा दिनुपर्नेछ।